गीत है छोरा। उहाँ मजाले सोफामा पल्टिनु भएको छ, सुन्तला मम्मीले दिनुभएको छ, टोकेर खानु भएको छ, आनन्द छ लाइफ। अनि यहाँ चाहिँ ट्याब्लेट हेर्नु भएको छ, मम्मीले हालिदिनु भएको छ, खानु भएको छ है छोरा। मम्मी चाहिँ चटपटी खानु भएको छ, पिरो भएर गर्दै खाना बनाउन थाल्नु भएको छ। यस्तो पानी परेर चाहिँ मेरो छोरा चाहिँ रमाइलो लागेको छ है छोरा।
Yes, I love the puzzle.
अनि स्कुल जान चाहिँ ढिला भइसक्यो। यहाँ हाम्रो काजी साहब चाहिँ वर्षा ओढेर सुत्नुभयो। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, यताबाट पानी निस्केछ। हाई हेलो नमस्ते, welcome to Bani life journey vlog. नयाँ दिनको सुरुवात गर्दैछु। Little update about yesterday's diet. हिजोको डायट चाहिँ not really diet, किनभने मैले हिजो भनेको थिएँ कि एनिभर्सरीमा जान्छु भनेर, एनिभर्सरी र बर्थडे एकैचोटि थियो। सो त्यहाँ गएँ, भिडियो खिचेको थिएँ, त्यो हाल्न त पाउँदैन किनभने कपिराइट छ। अनि त्यो मलाई त्यो पछाडिको ब्याकग्राउन्ड हो त्यति राम्रोसँग आइसकेको छैन, त्यो अझ एडिट गर्न जान्नु सिक्नु नै छ मैले। सो त्यो भएर धेरै हालिनँ मैले। अनि हिजोको डायटमा चाहिँ मैले त्यहाँ अब पुलाउहरू यताउति कचाकुचु खाइयो। अनि तर आजको वेट चाहिँ यति धेरै चाहिँ बढेन, मैले ठिकै अलिकति कन्ट्रोल गरेको थिएँ कार्ब्स चाहिँ, भात भनौँ न राइस चाहिँ। सो टुडे चाहिँ आज चाहिँ 66 85 हो। तर आज म पानीलाई जोड दिन्छु भने कि केही न केही भइहाल्छ होइन। So let's see how it goes guys. अनि मेरो स्टेबल ब्रेकफास्ट चाहिँ म त्यही विटाबिक्स, दही र अलिकति पिनट्स अनि मेरो चिया खाँदैछु आज मेरो ब्रेकफास्ट। अब म छोरी पुऱ्याउनु जानु छ, रेडी गराएको छैन। म डिसाइडको लागि रेडी भएँ, कपाल रेडी गरेको छैन। अब छोरीलाई रेडी गर्नुपर्ने छ। छोरीलाई मात्रै रेडी गरेर भएन, छोरालाई पनि गर्नुपर्छ। So guys let's see how the day goes. तर डे गोज भन्नाले आजको दिन यस्तो छ, हेर्दैमा रुन रुन मन लाग्ने टाइपको छ आजको दिन। Guys look at today's दिन। बच्चालाई यस्तोमा लिएर हिँड्नुपर्छ, हेर्दैमा दिक्क दारा लाग्ने छ कि दिन चाहिँ आज। अनि कसरी लिएर जानु हो बच्चालाई बाहिर यस्तोमा? पानी पनि परेर चाहिँ यहाँ पानी परेको चाहिँ देखिँदैन, तर सिमसिमै पानी परेको छ। Proper London way, sorry proper you जहिले लन्डन भन्न आउँछ, प्रपर युके लन्डन, युके लन्डन। यस्तो पानी परेर चाहिँ मेरो छोरा चाहिँ रमाइलो लागेको छ है छोरा।
Yes, I love the puzzle.
अनि स्कुल जान चाहिँ ढिला भइसक्यो। यहाँ हाम्रो काजी साहब चाहिँ वर्षा ओढेर सुत्नुभयो। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, यताबाट पानी निस्केछ। I am home guys. यस्तो पानी परेको थियो, चस्मा मेरो छोरा चाहिँ बाहिर राखेको छु, रेनकोट ओढाएर पकेको। अब फेरि लिन जान्छ नेत्रुकै, अरू छाता ओढ्नु मिल्दैन, बगैँचा लगाएपछि दुइटा बच्चाले हिँडेपछि। अनि त्यो विन्ड प्रुफ प्लस वाटर प्रुफवाला गरेको, त्यसले त्यति अलिअलि त छेक्छ, एक घन्टामा कति छेक्छ। सो अब बच्चालाई केही खुवाउनुपर्छ उठेपछि, म पनि थोरै केही खान्छु अनि छोरीलाई स्न्याक्स रेडी गर्नु छ। So I'll keep on updating you guys. छोरीलाई यस्तो मन पऱ्यो।
जाने आऊ, जाने आऊ, आऊ। अब भोलि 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 गर्ने, भोलि भोलि कमन, भोलि टच गर्ने आऊ। आजलाई पुग्यो सस्मिका, आजलाई डन कमन। घर आइपुगेँ गाइस, तर सो मच टु do. के भन्छ यहाँ भाँडा माझ्न नि बाँकी छ। मैले अघि एउटा ब्रियोस ब्रेड र कफी खाएको, त्यही खाएर गएको, छोरालाई लन्च खाने। अनि उहाँ त्यहाँ उहाँ चाहिँ बिगार्दै होइसिन्छ, चप्पल पनि खाँदै होइसिन्छ। I have no energy guys, I have no energy whatsoever. अनि हाम्रो माइसापलाई चाहिँ मैले ब्रेड टोस्ट गरिदिएको छु, दुईवटा ब्रेड बटर अनि दही खाने भनेर दही दिएको छु। म चाहिँ चटपटे टाइप खानु मन लाग्यो भने त मैले यहाँ सानो केरो भिजाउन हालेको थिएँ, अनि केही पिनट्स हालेको छु, यो प्याज हालेर अनि अलिकति खोर्सानी अलिकति गोडमिला हालेर म चटपटे टाइपको बनाउँछु। अनि खाना नि बनाउनु छ गाइस, भाँडा नि माझ्नु छ। Let's sort this out first and I will see you guys later. भाँडा माझिसक्यो गाइस, अनि भात पनि बसालिसकेँ मैले, दाल पनि बसालिसकेँ। अब तरकारीको रेडी गर्नलाई हो, तर त्योभन्दा अगाडि म केही खान्छु। म चटपटे जस्तो टाइपको त्यो दाल के भन्छ सानो केरोको बनाउँछु। एन्ड then अझ कुखुराको मासु बनाउनु पर्ला, तर म कुखुरा चाहिँ धेरै त्यो ऊ भइसकेको कुखुरा लिएर आउँछु, सफा भइसकेको कुखुरा हुन्छ यहाँ चाहिँ, अनि म आफै काटेर बनाउँछु, किनभने छोरीलाई पिरो खाँदैन। सो मलाई छोरालाई छोरीलाई पिरो नहालिकन एयर फ्राई गरेर बनाउँछु, अनि बुढोलाई चाहिँ पिरो हालेर भुटेर बनाइदिन्छु। चाट भन्ने हुन्छ, चटपटे भन्ने हुन्छ। मैले सानो केरो, बदाम, रातो खोर्सानी, धुलो चाहिँ हालेको छैन, ऊ मात्र हालेको छ। यहाँ देखिहाल्नुहुन्छ कच्याङ मच्याङ। अनि प्रोटिन इन्टेक बढाउनलाई चाहिँ फेरि मैले टर्की मिन्स पनि हालेको छु अलिकति। यो चाहिँ मेरो पाराको चटपटे खट्टा मिठा खानालाई। गाई चटपटेको क्रेभिङ भएको छ भने डाइटमा हुनुहुन्छ, कार्ब्स कम खानुहुन्छ हुन्छ नि, सुगर भएको मान्छे हुनुहुन्छ भने यस्तो तरिकाले बनाउनु, यस्तो ठ्याक्कै। सुगर भएको कि त है छोरा। उहाँ मजाले सोफामा पल्टिनु भएको छ, सुन्तला मम्मीले दिनुभएको छ, टोकेर खानु भएको छ, आनन्द छ लाइफ। अनि यहाँ चाहिँ ट्याब्लेट हेर्नु भएको छ, मम्मीले हालिदिनु भएको छ, खानु भएको छ है छोरा। मम्मी चाहिँ चटपटी खानु भएको छ, पिरो भएर गर्दै खाना बनाउन थाल्नु भएको छ। मेरो छोरी टिभी हेर्दा हेर्दै निदाउनु भयो यता, कस्तो आनन्द। अनि काजी साहब चाहिँ छेउ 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 गर्न लागिसकेको छ, छेउ छेउ गर्न लागिसकेको छ। मैले अघि न त्यो रेन कभर नझिक भने हो किन है, रेन कभर झिक्या कि नै? झिक्या है, है झिक्या है। अनि अहिले छेउ छेउ गरेर नाक खिर्यौ नि, मैले रेन कभर नझिक भन्दाखेरि नमाने हो किन?
अब लिटी खाएर तिमी पनि भुचुक्क सुतोस् नै। चाहिँ मेरो आजको डिनर हो गाइस। आजको दिन म यहीँ टुङ्गाउन चाहेँ। मेरो बच्चाहरूले नै अलिअलि खाए, अलिअलि खाएन, कहिले खान्छन् कहिले खाँदैन, यस्तो बच्चाहरू। अझ खाना खाए, अलिअलि खाए। So good night guys, see you on next video.